नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई जसले यति बेला तनहुँ तरङ्ग टिभी हेरेर बस्नुभएको छ। यति बेला देशैभरि चुनावी माहौल बनेको छ। यति बेला कुन ठाउँमा कुन पार्टीले जित्यो भन्ने चर्चा र परिचर्चा जहाँ तहीँ चलिरहेको छ। तपाईँलाई एकमुष्ट रूपमा भन्नुपर्दाखेरि नेपाल राज्यभरि कुन कुन पार्टीले कति कति सिट हासिल गरेको छ, कति ठाउँमा जित हासिल गरेको छ, कति ठाउँमा अग्रस्थानमा छ र कुन कुन पार्टीले समानुपातिमा चाहिँ कति कति मत लिएर आएको छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई आज जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला लागौँ नेपाली काङ्ग्रेसतर्फ। नेपाली काङ्ग्रेसले चाहिँ 42 ठाउँमा चाहिँ जित हासिल गरेको छ। त्यस्तै गरी 11 ठाउँमा चाहिँ अग्रस्थानमा आएको छ भने समानुपातितर्फ चाहिँ 9,70,877 मत प्राप्त गरेको छ। अहिलेको हकमा भन्नुपर्दाखेरि जबसम्म यो भिडियो निर्माण गरिएको छ तबसम्मको हकमा भन्नुपर्दाखेरि यति बेला चाहिँ नेपाली काङ्ग्रेस अग्रस्थानमै रहेको छ, समानुपातितर्फ भने दोस्रो रहेको छ। त्यसै गरी समानुपातितर्फ चाहिँ एमाले पहिलो स्थानमा रहेको छ। एमाले 10,17,665 मत प्राप्त गरेको छ समानुपातिमा भने नेकपा एमाले 32 ठाउँमा जित हासिल गरेको छ र 14 ठाउँमा चाहिँ अग्रस्थानमा आएको छ। त्यसै गरी चाहिँ माओवादी केन्द्रले 12 ठाउँमा चाहिँ जित हासिल गरेको छ, 6 ठाउँमा चाहिँ अग्रस्थानमा आएको छ र 4,46,594 समानुपातिमा चाहिँ मत लिएर आएको छ। समग्र भन्नुपर्दाखेरि यो चौथोमै पर्न जान्छ। तेस्रोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भएको देख्न सकिन्छ। यति बेला 7 ठाउँमा चाहिँ जित हासिल गरेको छ भने एक ठाउँमा अग्रस्थानमा रहेको छ। त्यसै गरी चाहिँ 4,84,886 मत चाहिँ समानुपातिमा लिएर आएको छ। समानुपातिमा चाहिँ तेस्रो स्थानमा छ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी चाहिँ समानुपातिमा राम्रो मत लिएर आएको छ। त्यसै गरी एकीकृत समाजवादीले चाहिँ 10 ठाउँमा चाहिँ जित हासिल गरेको छ भने अग्रस्थानमा अहिले कुनै पनि ठाउँमा अग्रस्थानमा छैन। समानुपातितर्फ 71,667 मत प्राप्त गरेको छ। त्यस्तै राप्रपाले पनि राम्रो मत लिएर आएको छ, समानुपातितर्फ राम्रो भन्नुपर्छ। 5 ठाउँमा चाहिँ जित हासिल गरेको छ, ठाउँमा चाहिँ अग्रता कायम गरेको छ भने चाहिँ 2,60,120 मत चाहिँ समानुपातितर्फ लिएर आएको छ। त्यस्तै गरी जसपाले 3 ठाउँमा जित हासिल गरेको छ, 3 ठाउँमा अग्रस्थानमा रहेको छ। 1,29,957 मत चाहिँ समानुपातिमा चाहिँ लिएर आएको छ। त्यसै गरी लोसपाले 3 ठाउँमा चाहिँ जित हासिल गरेको छ। त्यसै गरी नाउपाले चाहिँ 2 ठाउँमा चाहिँ जित हासिल गरेको छ र अन्य स्वतन्त्र अन्य पार्टीहरूले चाहिँ 8 ठाउँमा चाहिँ जित हासिल गरेका छन्। तपाईँलाई काङ्ग्रेसले चाहिँ कुन कुन ठाउँमा कसले जिते भन्ने पनि म यसै भिडियोमा जानकारी गराउन चाहन्छु। तपाईँले नेपाली काङ्ग्रेसका उम्मेदवारहरू चाहिँ प्रदीप पौडेलले चाहिँ काठमाडौँ 5बाट चाहिँ विजय हासिल गर्नुभएको छ, उहाँ विजय भइसक्नु भएको छ। त्यसै गरी विष्णु कुमार कार्कीले नवलपुर 2बाट चाहिँ विजय हासिल गर्नुभएको छ। योगेश गौचन थकालीले मुस्ताङ 1बाट चाहिँ निर्वाचित हुनुभएको छ, उहाँ पनि विजय हासिल गर्नुभएको छ। उहाँ कान्छो एमालेको सायद कान्छो उम्मेदवार हुनुहुन्छ। त्यसै गरी वीरबहादुर बलायरले पनि कैलाली 4बाट चाहिँ जित हासिल गर्नुभएको छ, उहाँ पनि नेपाली काङ्ग्रेसको बाट चाहिँ जित हासिल गर्नुभएको हो। मोहन बहादुर बस्नेतले पनि सिन्धुपाल्चोक 2बाट जित हासिल गर्नुभएको छ। खम बहादुर गर्बुजाले पनि म्याग्दे 1बाट जित हासिल गर्नुभएको छ। दिल्ली राज पन्थले कैलाली 5बाट चाहिँ विजय हासिल गर्नुभएको छ। श्यामकुमार घिमिरेले सिन्धुली 1बाट चाहिँ विजय हासिल गर्नुभएको छ। दीपक गिरीले दाङ 3बाट चाहिँ जित हासिल गर्नुभएको छ। अहिलेसम्म मैले भन्दै गरेका सम्पूर्ण चाहिँ व्यक्तिहरू, सम्पूर्ण उम्मेदवारहरू चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवारहरू हुनुहुन्थ्यो, प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ दिलेन्द्र प्रसाई बडुले पनि दार्चुला 1बाट चाहिँ जित हासिल गर्नुभएको छ। चन्द्रकान्त भण्डारीले गुल्मी 1बाट चाहिँ विजय हासिल गर्नुभएको छ भने मोहन आचार्यले पनि रसुवा 1बाट चाहिँ विजय हासिल गर्नुभएको छ। त्यसै गरी एनपी साउदले कञ्चनपुर 2बाट विजय हासिल गर्नुभएको छ भने किशोर शाही राठोडले बाँके 3बाट चाहिँ विजय हासिल गर्नुभएको छ। नेपाली काङ्ग्रेसले राम्रो चाहिँ मतले चाहिँ अगाडि आइरहेको छ। नेपाली काङ्ग्रेस यति बेला 42 ठाउँमा चाहिँ जित हासिल गरेको छ। त्यसै गरी म रामनाथ अधिकारीको नाम लिन चाहन्छु। रामनाथ अधिकारी पनि धादिङ 2बाट चाहिँ विजय हासिल गर्नुभएको छ। रमेश लेखकले पनि कञ्चनपुर 3बाट चाहिँ विजय हासिल गर्नुभएको छ। सञ्जय कुमार गौतमले बर्दिया 1बाट, रामकृष्ण यादवले धनुषा 2बाट, देवपा तिमिल सिन्हाले रौतहट 4बाट, विनोद कुमार चौधरी उहाँ चाहिँ धनाढ्य व्यक्ति पनि हुनुहुन्छ, नवलपरासी 1बाट चाहिँ उहाँले चाहिँ विजय हुनुभएको छ। राजेन्द्र बज्रगाई गोर्खा 1बाट चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ विजय हुनुभएको छ। रामहरि खतिवडा चाहिँ ओखलढुङ्गा 1बाट चाहिँ विजय हासिल गर्नुभएको छ। टेकबहादुर गुरुङ मनाङ 1बाट विजय हुनुभएको छ। दुर्लभ थापा छेत्री भक्तपुर 2बाट, राजेन्द्र कुमार केसी काठमाडौँ काठमाडौँ 10बाट, उदय शमशेर जब राणा ललितपुर 1बाट चाहिँ यति बेला निर्वाचित हुनुभएको छ। दिप्लव कुमार शाही दैलेख 2बाट चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट विजय हुनुभएको छ भने हृदयराम थानी सुर्खेत 2बाट विजय हुनुभएको छ। सन्तोष चालिसे काठमाडौँ 3बाट विजय हुनुभएको छ। दिनेश कुमार यादव सप्तरी 3बाट, शङ्कर भण्डारी तनहुँ 2बाट, अजय कुमार चौरसिया पर्सा 2बाट, पुष्प बहादुर शाह अछाम 2बाट, रमेश रिजाल पर्सा 4बाट, शङ्कर कोइराला नवलपुर 1बाट चाहिँ विजय हुनुभएको छ भने डाक्टर शेखर कोइराला मोरङ 6बाट चाहिँ निर्वाचित हुनुभएको छ। त्यसै गरी शेरबहादुर देउवा डडेलधुरा 1बाट चाहिँ निर्वाचित हुनुभएको छ। सागर ढकालको निकै चर्चा परिचर्चा चले तापनि अन्त्यमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नै त्यो ठाउँबाट चाहिँ निर्वाचित हुनुभएको छ। त्यसै गरी प्रकाश मानसिंह काठमाडौँ 1बाट विजय हुनुभएको छ। त्यसै गरी पूर्णबहादुर खड्का सुर्खेत 1बाट विजय हुनुभएको छ भने रामचन्द्र पौडेल तनहुँ 1बाट निर्वाचित हुनुभएको छ। गगन थापा काठमाडौँ 4बाट चाहिँ निर्वाचित हुनुभएको छ। पक्कै पनि दर्शक पनि यति बेला मैले तपाईँलाई नेपाली काङ्ग्रेसका उम्मेदवारहरू को को विजय हुनुभयो भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ जानकारी गराएँ। त्यसै गरी म चाहिँ अहिले लगभग दोस्रो स्थानमा रहेको नेकपा एमाले कुन कुन ठाउँमा चाहिँ विजय भयो भन्ने पनि म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ बसन्त कुमार नेवाङबाट जान चाहन्छु। बसन्त कुमार नेवाङ विजय हुनुभएको छ, 5 थर 1बाट चाहिँ विजय हुनुभएको छ। त्यसै गरी सूर्यबहादुर छापा छेत्री प्युठान 1बाट, हरिप्रसाद उप्रेती सर्लाही 3बाट, लीलानाथ श्रेष्ठ सिराहा 3बाट, पदमगिरी पर्वत 1बाट, दामोदर भण्डारी बैतडी 1बाट, महेश कुमार बैतडी मकवानपुर 2बाट, सूर्यप्रसाद ढकाल बाँके 1बाट निर्वाचित हुनुभएको छ। यति बेला चाहिँ नेकपा एमालेको तर्फबाट विजय हुनुभएका, हालसम्म चाहिँ निर्वाचित हुनुभएको, विजय हुनुभएका चाहिँ उम्मेदवारहरूको चाहिँ मैले नाम तपाईँ माझ चाहिँ राखिरहेको छु। त्यसै गरी देवराज घिमिरे झापा 2बाट हुनुहुन्छ, गोकर्ण विष्ट हुनुहुन्छ गुल्मी 2बाट, तारा लामा तामाङ हुनुहुन्छ कञ्चनपुर 1बाट, लालप्रसाद सावा लिम्बू हुनुहुन्छ झापा 4बाट, टोपबहादुर रायमाझी हुनुहुन्छ अर्घाखाँची 1बाट, कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ काठमाडौँ 1बाट, जुली कुमारी महतो हुनुहुन्छ धनुषा 3बाट, मानव राई हुनुहुन्छ सोलुखुम्बु 1बाट विजय हुनुभएको छ। त्यसै गरी अच्युत प्रसाद मैनाली हुनुहुन्छ बारा 1बाट, मनबहादुर गुरुङ हुनुहुन्छ कास्की 1बाट। उहाँले नेपाली काङ्ग्रेसका नेता किशोर दत्त बराललाई चाहिँ हराउँदै आफू चाहिँ विजय बन्नुभएको थियो। अनि अमर बहादुर रायमाझी हुनुहुन्छ उदयपुरबाट, ज्वाला कुमारी शाह हुनुहुन्छ बारा 3बाट, विद्ध भट्टराई हुनुहुन्छ कास्की 2बाट हुनुहुन्छ। यति बेला नेकपा एमालेका विजय उम्मेदवारहरूको नाम लिँदैछु तपाईँ माझ। राजेन्द्र कुमार राई हुनुहुन्छ धनकुटा 1बाट, दामोदर पौडेल बैरागी हुनुहुन्छ कास्की 3बाट, वासुदेव घिमिरे हुनुहुन्छ रूपन्देही 5बाट, प्रेमबहादुर महर्जन हुनुहुन्छ ललितपुर 2बाट, बलराम अधिकारी हुनुहुन्छ कपिल वस्तु 1बाट चाहिँ विजय हुनुभएको छ, निर्वाचित हुनुभएको छ। राजकुमार गुप्त हुनुहुन्छ पर्सा 3बाट, रामशङ्कर यादव हुनुहुन्छ सिराहा 1बाट चाहिँ विजय हुनुभएको छ। त्यसै गरी गोकुल प्रसाद बास्कोटा हुनुहुन्छ काभ्रे 2बाट चाहिँ विजय हुनुभएको छ। उहाँले फराकिलो मत अन्तरले चाहिँ विजय हुनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाईलाई चाहिँ पछाड्दै आफू चाहिँ विजय हुन सफल हुनुभएको छ। उहाँको चर्चाहरू मिडियामा प्रशस्त आइरहेका छन्, प्रशस्त देख्न सकिन्छ। उहाँ अधिकांश विषयहरूमा उहाँ कन्ट्रोभर्सीमा पनि तानिरहनु भएको छ, कन्ट्रोभर्सीहरू चाहिँ उहाँको देख्न सकिन्छ। त्यसै गरी नेकपा एमालेका योगेश कुमार भट्टराई चाहिँ ताप्लेजुङ 1बाट विजय हुनुभएको छ भने पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ झापा 5बाट चाहिँ निर्वाचित हुनुभएको छ, विजय हुनुभएको छ। उहाँले 52,319 मत ल्याएर विजय हुनुभएको थियो। सोही ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,742 मत लिएर आउनुभएको थियो। उहाँ र केपी शर्मा ओली बिचको चाहिँ एउटा र फराकिलो मत अन्तरका साथ केपी शर्मा ओली चाहिँ निर्वाचित विजय हुनुभएको छ। त्यसै गरी पृथ्वी सुब्बा गुरुङ पनि विजय हुनुभएको छ। उहाँ चाहिँ लमजुङ 1बाट चाहिँ विजय हुनुभएको थियो। दर्शक पनि यति बेला मैले तपाईँलाई चाहिँ भर्खरै सम्पन्न भएको चुनावको मत परिणाम चाहिँ कुन कुन पार्टीले कुन कुन ठाउँमा विजय हासिल गरेको छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ देखाउने जमर्कोमा जुटिरहेको छु। मैले भर्खरै मात्र नेपाली काङ्ग्रेसको कुन कुन ठाउँमा चाहिँ विजय हुनुभयो वा नेकपा एमाले कुन कुन ठाउँमा विजय हुनुभयो भन्ने कुराहरू तपाईँलाई भर्खरै मात्र देखाएँ। त्यसै गरी अहिलेको सबैभन्दा चर्चामा रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कुन कुन ठाउँमा चाहिँ जित हासिल गरेको छ र कति ठाउँमा अग्रस्थानमा रहेको छ र को को विजय हुनुभयो भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। पक्कै पनि यहाँलाई थाहा छँदैछ रवि लामिछाने चाहिँ निर्वाचित भइसक्नुभयो, विजय भइसक्नु भएको छ। यति बेला अधिकांश नेपालीको मनमा चाहिँ खुसीको दियो बोलेको छ, खुसीको घन्टी बजेको छ र चाहिँ हिजोको दिनमा भ्रष्टाचार गरेर खानेहरूको लागि, हिजोको दिनमा चाहिँ हामी मिलेर खाउँ भनेर चाहिँ गलत बाटोमा जानेहरूको लागि चाहिँ फेरि दिमागमा चाहिँ डरको घन्टी बजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूतर्फ चाहिँ जान चाहे म यति बेला। सबैभन्दा पहिला चाहिँ शिशिर खनालबाट चाहिँ नाम लिन चाहन्छु। शिशिर खनाल काठमाडौँ 6बाट चाहिँ विजय हुनुभएको छ। उहाँले 14,204 मत ल्याएर चाहिँ विजय हुनुभएको छ। 8,911 मत चाहिँ नेकपा एमाले लिएर आएको थियो र फराकिलो मत अन्तरका साथ चाहिँ उहाँ चाहिँ शिशिर खनाल चाहिँ निर्वाचित हुनुभएको छ काठमाडौँ 6बाट। त्यसै गरी हरि ढकाल पनि फराकिलो मत अन्तरले चाहिँ विजय हुनुभएको छ, निर्वाचित हुनुभएको छ। 34,149 चाहिँ मत लिएर आउनुभएको थियो। उहाँ चाहिँ चितवन क्षेत्र नम्बर 1बाट चाहिँ निर्वाचित हुनुहुन्थ्यो। उहाँले पनि राम्रो मत विजय हुनुभएको छ। त्यसरी गणेश पराजुली हुनुहुन्छ। गणेश पराजुली चाहिँ काठमाडौँ 7बाट चाहिँ निर्वाचित हुनुभएको छ। उहाँले 8,743 मत ल्याएर चाहिँ विजय हुनुभएको छ। उहाँको प्रतिस्पर्धीले 6,800 मत लिएर आउनुभएको थियो। त्यसै गरी विराज भक्त श्रेष्ठ हुनुहुन्छ काठमाडौँ 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, काठमाडौँ 8का उम्मेद्वार हुनुहुन्थ्यो। उहाँले 10,112 मत ल्याएर आएर चाहिँ विजय हुनुभएको छ। हाम्रो नेपाली पार्टीका 6,179 मत ल्याएको थियो। उहाँले फराकिलो मत अन्तरका साथ विजय गर्नुभएको छ। है त्यसै गरी सोभिता गौतम तर्फ चाहिँ जान चाहे। सोभिता गौतमले पनि काठमाडौँ 2बाट विजय हासिल गर्नुभएको छ। उहाँले पनि राम्रो मत ल्याएर चाहिँ विजय हासिल गर्नुभएको छ। त्यसै गरी तोसीमा कार्की हुनुहुन्छ। तोसीमा कार्कीले पनि फराकिलो मत अन्तरले चाहिँ विजय हासिल गर्नुभएको छ। उहाँ ललितपुर 3बाट हुनुहुन्थ्यो। उहाँले 31,136 मत ल्याएर चाहिँ विजय हुनुभएको छ। उहाँले फराकिलो मत अन्तरका साथ विजय हुनुभएको छ। त्यसै गरी चाहिँ गोपाल तामाङ हुनुहुन्छ। उहाँ चाहिँ सुनसरी 1मा हुनुहुन्छ। अझै पनि उहाँ अग्रस्थानमा रहनु भएको छ। सम्भवतः उहाँले पनि जित्नुहुन्छ भन्ने कैयौँ नेपालीहरूको आशा रहेको छ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ व्यक्ति यस राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व सञ्चारकर्मी रवि लामिछानेतर्फ जान चाहन्छु। रवि लामिछानेले अहिलेसम्मकै उम्मेद्वार, अहिलेसम्म निर्वाचित हुनुभएको उम्मेद्वारहरूमध्ये सबैभन्दा फराकिलो मत अन्तर पारेर विजय हुन सफल हुनुभएको छ। उहाँले चाहिँ 49,264 मतले चाहिँ विजय हुनुभएको छ चितवन क्षेत्र नम्बर 2मा। त्यसै गरी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले 14,983 मत लिएर आउनुभएको छ। 14,983 र 49,264 मतमा धेरै नै फराकिलो मत अन्तरले चाहिँ रवि लामिछानेको पार्टी, रवि लामिछाने निर्वाचित हुनुभएको छ। रवि लामिछानेको पार्टीमा 7 जनाले जितिसक्नु भएको छ र एकजना अग्रस्थानमा रहनु भएको छ। त्यसै गरी म तपाईँलाई एकीकृत समाजवादीतर्फ लैजान चाहन्छु। एकीकृत समाजवादीले 10 ठाउँमा चाहिँ जित हासिल गरेको छ। मेटमणि चौधरीले चाहिँ दाङ 1बाट, राजेन्द्र प्रसाद पाण्डेले चाहिँ धादिङ 1बाट, प्रकाश ज्वालाले सर्लाही 1बाट, धनबहादुर बुढाले डोल्पा 1बाट, कृष्ण कुमार श्रेष्ठले बारा 4बाट, उहाँ कृष्ण कुमार श्रेष्ठ मन्त्री, पूर्व मन्त्री हुनुहुन्छ। उहाँ चाहिँ तनहुँ क्षेत्र नम्बर 1बाट चाहिँ गएको निर्वाचनमा निर्वाचित हुनुभएको छ तनहुँबाट क्षेत्र नम्बर 1बाट। अहिले फेरि पुनः चाहिँ उहाँ चाहिँ एकीकृत समाजवादी पार्टीबाट चाहिँ उहाँ चाहिँ बारा 4बाट चाहिँ फेरि विजय हुनुभएको छ। त्यसै गरी अमरबहादुर थापा दैलेख 1बाट, शेरबहादुर कुँवर अछाम 1बाट, भानुभक्त जोशी बझाङ 1बाट, प्रेमबहादुर आले डोटीबाट, माधव नेपाल रौतहट 1बाट चाहिँ विजय हुनुभएको छ। त्यसै गरी माओवादी केन्द्रतर्फ जान चाहन्छु। माओवादी केन्द्रमा 12जनाले जित हासिल गर्नुभएको छ भने 6 जना चाहिँ अग्रस्थानमा रहनुभएको छ। पूर्णबहादुर घरती मगर चाहिँ रुकुम पूर्व 1बाट चाहिँ विजय हुनुभएको छ। माधव सापकोटा सिन्धुपाल्चोक 1बाट चाहिँ विजय हुनुभएको छ। देवेन्द्र पौडेल बागलुङ 2बाट चाहिँ विजय हुनुभएको छ भने लेखनाथ दाहाल सिन्धुली 2बाट विजय हुनुभएको छ। रामकुमार राई खोटाङ 1बाट चाहिँ विजय हुनुभएको छ भने सुदन किराँती भोजपुर 1बाट चाहिँ विजय हुनुभएको छ। अमनलाल मोदी मोरङ 4बाट चाहिँ विजय हुनुभएको छ भने वर्षमान पुन रोल्पा 1बाट विजय हुनुभएको छ। त्यसै गरी रेखा शर्मा हुनुहुन्छ, दाङ 2बाट निर्वाचित हुनुभएको छ, विजय हुनुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, गोर्खा 2बाट चाहिँ विजय हुनुभएको छ पूर्व प्रधानमन्त्री। शक्ति बहादुर बस्नेत हुनुहुन्छ, जाजरकोट 1बाट विजय हुनुभएको छ भने जनार्दन शर्मा हुनुहुन्छ, उहाँ चाहिँ रुकुम पश्चिम 1बाट चाहिँ विजय हुनुभएको छ। त्यसै गरी यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हलो चिन्ह लिएर यति बेला राम्रो मतस्थान हासिल गरेको छ। विगतका दिनहरूलाई, विगतका निर्वाचनलाई हेर्ने हो भने यो वर्ष चाहिँ राप्रपाले चाहिँ राम्रो मत हासिल गरेको छ। सबैभन्दा सुरुमा तपाईँलाई चाहिँ 5 ठाउँमा जित हासिल गरेको चाहिँ जानकारी गराउन चाहन्छु। हालसम्म अझै पनि केही ठाउँमा चाहिँ दुई तीन ठाउँमा चाहिँ अग्रस्थानमा रहेको छ राप्रपा। दीपक बहादुर सिंह चाहिँ मकवानपुर 1बाट चाहिँ विजय हुनुभएको छ भने धवल शमशेर जङ्गबहादुर राणा बाँके 2बाट चाहिँ विजय हुनुभएको छ। ध्रुवबहादुर प्रधान चाहिँ नवलपुर 2बाट विजय हुनुभएको छ भने ज्ञानबहादुर शाही जुम्ला 1बाट विजय हुनुभएको छ। त्यसै गरी राजेन्द्र प्रसाद लिङ्गदेल हुनुहुन्छ, उहाँ राजेन्द्र लिङ्गदेल भनेर चाहिँ सबैले चाहिँ चिन्नुहुन्छ। उहाँ चाहिँ झापा 3बाट चाहिँ विजय हुनुभएको छ। उहाँले 40,662 मत ल्याएर चाहिँ विजय हुनुभएको छ। पक्कै पनि दर्शकवृन्द, तपाईँले तनहुँ तरङ्ग टेलिभिजनलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला। म तपाईँलाई निर्वाचन सम्बन्धी नेपालमा कुन कुन ठाउँमा कुन कुन पार्टी अग्रस्थानमा छ, कुन कुनले चाहिँ जित हासिल गरेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ जानकारी दिने कोसिसमा जुटिरहेको छु। अन्त्यमा म तपाईँलाई तपाईँहरूले चाहेको विषय, तपाईँहरूले खोजेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म चाहिँ 7 ठाउँमा जित हासिल गरेको छ र एक ठाउँमा अग्रस्थानमा रहेको छ। रवि लामिछाने ठुलो भारी मतका साथ चाहिँ विजय हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिमा पनि राम्रो मत हासिल गर्न सफल भएको छ। 4,84,886 मत चाहिँ प्राप्त गरेको छ। यति बेला समानुपातिमा पनि तेस्रो स्थानमा रहेको कुरा यहाँलाई जानकारी गराउँदै अहिलेको लागि भने म प्रस्तोता सुरेश सुनार बिदा हुन चाहन्छु। तनहुँ तरङ्ग टेलिभिजनलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला र सब्सक्राइब गरिदिनु होला भन्दै निर्वाचन सम्बन्धी थप अपडेटहरू चाहिँ लिएर आउनेछु। कृपया यस च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।